नमस्कार सम्पूर्णमा, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नौलो सुरुवात च्यानलमा र तपाईँहरू सबैजनालाई शुभ बिहानी र ह्याप्पी न्यू इयर। तपाईँहरूको यो नयाँ साल एकदमै राम्ररी बितोस्। सुरुवात यसरी बित्दैछ घरको साफसफाइ बढाल कुढालबाट हो। तपाईँहरूको चाहिँ के कस्तो हुँदैछ कमेन्ट गर्नुहोला। घर त बढाल्नै पर्यो, रुम सफा गर्नै पर्यो। चाहिँ म यहाँ बढाल कुढाल गरेर पानी तताउँदैछु हो पिउनुलाई, अनि यहाँ बोतलमा पनि हाल्छु। उज्यालो हुँदैछ हाम्रोतिर चाहिँ। पानी सानी पिइसकेँ र अब चाहिँ आज फेरि हामी सिलगढी जान आँटेको छौँ र तपाईँहरूलाई किन गएको भनेर सोच्नुहुँदै होला। म अहिले बादमा भिडियोमा भन्नेछु किन गएको सिलगढी चाहिँ भनेर, हेर्दै गर्नु होला। मेरो आउटफिट, यो टप, यो ब्ल्याक ट्राउजर अनि यो कोट लाएर चाहिँ जानुपर्छ। रेडी। अब चाहिँ जानुपर्छ। भइसक्यो हो, अब चाहिँ जानुपर्छ। आजको आउटफिट चाहिँ यस्तो छ। निस्केको हामी घरबाट। हाम्रो ट्रली आउँदैछ होइन, टाढा गएको सोच्नुहुँदै होला। चाहिँ खालि सिलगढीसम्म मात्रै गएको, तर आमा चाहिँ जानुहुँदैछ फेरि बाहिर। अस्ति मैले तपाईँहरूलाई भ्लगमा भनेको थिएँ होइन, आमा छुट्टीमा आउनु भएको भनेर हो। फेरि आज फर्किनु हुँदैछ आमा चाहिँ र हामी चाहिँ एयरपोर्ट, बागडोग्रा एयरपोर्टसम्म गएको छोड्नुलाई। यहाँ हाम्रो भाउजू पनि हामीसँग जाने। भाउजू चाहिँ माइत जानुभएको है, राम्री भएर है भाउजू खुसी, भाउजू चाहिँ खुसी माइत जानु पारेर। आमामा अनुहारको झलक हेर्नु त खुसी।
माइत जानु खुसी त हुन्छ। तपाईँलाई भविष्य याद आउँछ। रेडी पार्छु म लुगाहरू।
माइत जानुको एक्साइटेड अरे यस्तो चाहिँ
हजुर के भन्छ घर बिहा गर्नु म
हाम्रो।
कसको अरे?
अब 2 वर्ष बाद भेटौँ।
वर्ष बादमा आउँछु। अब यिनीहरूको मात्रै भिडियो हुन्छ, मेरो हुँदैन।
होइन,
हाम्रो त्यो खिर पनि
चढ्नु अगाडि पूजा गर्नु पऱ्यो नि यसो होइन।
पुरी खाएर त्यो खिर खान त हो नि लागेको।
लु पसौँ।
खिर पनि खायौँ कि।
अब चाहिँ हामी गएको कति बज्यो अहिले?
पानी पनि यहाँ गाडी खाएको म त म खाँदिनँ नि कहिले।
6:45 भयो। सनराइज हुँदैछ अहिले चाहिँ। हामी यहाँ डम्बर चोकको त्यहाँ आइपुग्यो बल्ल।
मकै नै बुढाली मकै।
फर्किनु न। यहाँ कालीझोडा आइपुग्यौँ होइन, एकछिन चिया खाने भनेर निस्किरहेको छौँ। अब चिया खानुपर्छ। यहाँ त आज घाम लागिरहेको रहेछ। चिया खाइसक्यो, अब चाहिँ गएको हो फेरि। हामी चाहिँ अहिले बाघपुल आइपुग्यौँ। यो चाहिँ हो बाघपुल। उताबाट गयो भने चाहिँ लेफ्ट गयो भने चाहिँ बाख्राकोटहरू पुग्छ, ओद्लाबारीहरू, र राइट गयो भने चाहिँ हाम्रो सिलगढी पुग्छ। भाउजूको स्ट्यान्ड चाहिँ यहीँ आइपुग्यो। भाउजू यहीँ झर्नुहुन्छ, चम्पासरी आइपुग्यो हो है भाउजू। खुसी भाउजू चाहिँ एकदम खुसी हुनुहुन्छ आज। अब हामी चाहिँ यहाँ एक दुई अलिकति सपिङ गरेर सब्जी किनेर जाने। हामी यहाँ सब्जी गर्ने, घरको लागि सब्जी। आउनु आमा जाउँ। यो चाहिँ हो चम्पासरीको हाट हो। यहाँ चाहिँ सब्जी दोकान हो। यहाँ चाहिँ अब राम्रो राम्रो सब्जी हेरेर किन्नुपर्छ। दबाईहरू किन्नुहुँदैछ हो। ड्रेसअप यता हेर्नु, यहाँ हेर्नु कस्तो लाग्यो हाम्रो आमाको ड्रेसअप, do comment. लु जाउँ, आउनु आँट्यो यहाँ हाम्रो सब्जी चाहिँ हो। जाउँ। 80 रुपियाँ पाव अरे गाइस। यहाँ हामी मटर र भेन्डी किन्यौँ यहाँ दोकानबाट चाहिँ। गाजर चाहिँ 20 रुपियाँ पाव अरे। यो त उयो गाजरको हलुवा खानेवाला गाजर रहेछ। यहाँ हेर्नु क्याप्सिकम रङ बिरङको। सिलगढी गरम रहेछ। हामी अहिले प्लेटहरू हेर्दैछौँ होइन, फुट्ने पनि प्लास्टिकको पनि फुट्ने। यो किन्न आँटेको छौँ हामीले चाहिँ। यो चाहिँ 1300 अरे यसको सेट। यो चारवटा प्लेट, यो एउटा दालको बोल, यो सानो प्लेट छ, अनि यो चारवटा बोल यसको चाहिँ सेलोको हो।
1390 पनि लान आँटेको छ इलेक्ट्रिक केटल मिल्टनको होइन। कति हो भैया? चाहिँ सबै सपिङहरू सकिसक्यो। अब चाहिँ हामी बागडोग्रातर्फ जाँदैछौँ। जाम छ हालत हेरिहाल्नु, यहाँ यतिको जाम छ। ए आइरहेको छौँ होइन। यो चाहिँ हो गोसाइपुरको छेउमा, बागडोग्रा कलेजको छेउमा छ। अब यहाँ चाहिँ अलिक खाना खाएर जानुपर्छ, भोक लागिरहेछ। बिहानदेखिको केही खाएको छैन हामीले। पल्लोपट्टि होला, पल्लोपट्टिबाट एन्ट्री हो। Welcome to City Dhaba. एकदमै गरम। आउनु मेरो आमा, आज लास्ट हो त अब अहिले।
एउटा दबाई खानु पर्थ्यो।
ए खोइ अन्त लिएर आउनु न त। यस्तो दामी रहेछ कि। उज्जवल कहाँ गयो? दामी रहेछ यहाँको एम्बियन्सहरू। खानुपर्ने हो, हेर्नु त बसेर। आइया हो, बिरयानी रहेछ। म त आलु पराठा मेरो त फेभरेट, म जहाँ पनि जान्छु आलु पराठा। खाना मगाइरहेको छौँ होइन, आलु पराठा, नान, दाल मखनी है। आमा चाहिँ अलिक दुःखी भइरहनु भएको छ होइन, अब जाने भनेर बिमारी भइरहनु भएको छ आमा चाहिँ।
हाम्रो चाहिँ ब्रेकफास्ट आइसक्यो र हामी अब खानु आँटेको छौँ।
मसला खानुहोस् एकछिन न। यो चाहिँ खाना खाइसक्यौँ ब्रेकफास्ट। एकदमै मिठो पाउँदो रहेछ यहाँ सिटी ढाबामा चाहिँ, गोसाइपुरको अगाडि, बागडोग्रा कलेजको अलिक अगाडि। तपाईँहरू पनि आउनुहोस् यतातिर आउँदा ओर्दा होइन, कहीँ खाना खानुको लागि खोजिरहनु भएको छ भने चाहिँ यहाँ सिटी ढाबामा आउनुहोस्, एकदमै मिठो पाउँछ, प्राइस पनि रिजनेबल छ होइन। आमा के खोज्नु भएको? आमाको चाहिँ दबाई खाने टाइम भयो। खाना मिठो लाग्यो? त्यो बागडोग्रा एयरपोर्ट, यहाँबाट अब भित्र जानुपर्छ हो। म त अब फर्स्ट टाइम आएको। अँ, आएको थिइनँ कहिले। त्यो ट्रलीहरू निकाल्दैछौँ, उताबाट सामान ल्याउँ हाल्ने। भित्र जाँदैछौँ हामी चाहिँ। यहाँ उभिरहेको छ अहिले।
हाई बाबा।
हेलो सिनु।
हेलो। चलो मन खराब मत करो अभी। थोड़ा तो होगा ही। उपासना कोई नहीं।
उहाँहरू सबैजना चाहिँ को हो भन्दा आमाको इम्प्लोयरहरू हुनुहुन्छ।
दीदी दीदी करके रो रहा है क्या आप? दीदी।
ठिकै ल, अब जानु ल बिस्तारै, 6 घन्टाको फ्लाइट उयो छ।
जानु।
तपाईँ लानुभयो पासपोर्टहरू, भिसा पासपोर्टहरू लानुभयो?
लानुभयो। एकछिन हुन्छ। सेफ जर्नी आमा। बिदा गरिसक्यौँ र हामी चाहिँ अब फर्किँदैछौँ यहाँबाट, एयरपोर्टबाट निस्किन आँटेको। अब आमा अहिले 2025 ए 26 होइन, 28मा मात्रै आउनुहुन्छ। फर्किँदैछौँ। यो चाहिँ बिहार मोड आइपुग्यो, अब चाहिँ फर्किएको हो।
बाटोमा आउँदा आउँदै यो सुन्तला किन्यौँ होइन, 100 रुपिज अरे। यस्तो जाम भएको रेलवे गेटमा, अनि बस्दा बस्दै त्यहाँ सुन्तला लिएर आउनुभयो भैयाले, अनि हामीले सुन्तला किन्यौँ।
र हामी चाहिँ आमालाई छोडेर आइसक्यौँ होइन। अहिले चाहिँ रात परिसक्यो, अन्धकार छ बाहिर चाहिँ हो। हामी चाहिँ हिँडेको 12:30मा र आइपुग्यौँ चाहिँ 6 बजी हो। यस्तो जाम थियो हो, हेक्टिक भयो आजको डे, एकदमै थाक्यो। र अब मेरो भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। Thank you for watching. आजको यति नै थियो मेरो भ्लग। र अब आमालाई 2 वर्ष बाद भेट्नेछु र यस भिडियो मार्फत पनि आमालाई have a safe journey भन्न चाहन्छु। Thank you for watching. Bye.